आजको भिडियो ट्युटोरियलमा स्वागत गर्न चाहन्छु। मैले लोकसेवामा सोधिने आइक्यू अन्तर्गतका विभिन्न विषयहरूमा भिडियो बनाउँदै आइरहेको छु। आजको भिडियो प्रतिशत र भिन्न शीर्षकमा रहेको छ। यो शीर्षकको यो चौथो भिडियो हो। योभन्दा अगाडि मैले पार्ट 1, पार्ट 2 र पार्ट 3 गरेर 3वटा भिडियो बनाइसकेको छु। अघिल्लो भिडियोहरू हेरेर आउँदाखेरि यहाँ उल्लेख भएका प्रश्न उत्तरहरू बुझ्न सजिलो हुन्छ। आज म विभिन्न थप प्रकृतिका यसै शीर्षकका थप प्रकृतिका प्रश्नहरू र त्यसलाई समाधान गर्ने उपायहरू उल्लेख गर्न गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो यस युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। अब जाउँ प्रश्नहरूतर्फ। तरकारीको मूल्यमा 25% वृद्धि भएछ। पहिलेकै खर्च कायम गर्न उपभोगमा कति प्रतिशत कटौती गर्नुपर्छ? यो प्रश्नले के भनेको छ भन्दाखेरि एउटा सर्टेन अमाउन्टमा कुनै रकममा चाहिँ तरकारी किनिन्थ्यो सधैँ, तर अब त्यो तरकारीको मूल्य चाहिँ 25%ले वृद्धि भयो भनेपछि पहिलेको रकममा कति तरकारी आउँछ, कति उपभोग कटौती गर्नुपर्छ भन्ने कुरो गरेको छ। किनभने मूल्य वृद्धि भएपछि त त्यही पुरानो मूल्यमा त कम सामान आयो, त्यो कम कति प्रतिशत कम आयो भन्ने प्रश्न चाहिँ यसले सोधेको छ। अब यसको अप्सनहरूमा हेरौँ। अघिल्लो भिडियोहरूमा मैले अप्सनहरू उल्लेख गरेको थिइनँ, अब यहाँदेखि चाहिँ मैले अप्सनहरू नै उल्लेख गर्न गइरहेको छु। एमा 15% छ, बीमा 18% छ, सीमा 20% छ, डीमा 22% छ। अब यसको हेरौँ, तरकारीको मूल्यमा 25% वृद्धि भएछ भनेपछि मूल्य वृद्धि हुनुभन्दा अगाडिको मूल्यलाई हामीले 100 मानौँ, किनभने प्रतिशतलाई 100सँग डिल गर्न सजिलो हुन्छ। प्रतिशत भनेकै 100 हो, त्यही कारणले गर्दा सुरुको मूल्य इनिसियल कस्टलाई 100 मानौँ, इनिसियल कस्ट इक्वल टु 100। अब वृद्धि 25% वृद्धि भयो भनेपछि अब तरकारीको मूल्य कति पुग्यो? 125। Rich cost equal to 125 भयो भनेपछि अब कति बढ्यो भनेपछि अमाउन्ट टु रिडक्स, बढ्नु भनेको बढेको रकम नै घटाउनु पर्यो नि त 100मा पुऱ्याउन अगाडिकै कस्ट कायम गर्नलाई। भनेपछि amount to need to reduce भनेको कति भयो? 125 माइनस 100 भनेको 25 भयो। अब कतिमा कति प्रतिशत उपभोग कटौती गर्नुपर्छ भन्दाखेरि, कति घटाउनुपर्छ भन्दाखेरि हामीले 25 घटाउनुपर्छ। कतिमा घटाउनुपर्छ भन्दाखेरि जति बढ्यो त्यसमा चाहिँ 25% घटाउनुपर्छ। भनेपछि 125मा चाहिँ 25 घटाउनुपर्छ। भनेपछि 125को 25%, 25 घटाउँदाखेरि कति प्रतिशत भयो? 125मा 25 घटाउँदा कति प्रतिशत घट्यो भन्ने कुरो भयो यो प्रश्नको आन्सर। भनेपछि रिडक्स पर्सेन्ट इक्वल टु 25 भाग 125 इन्टु 100 गर्दाखेरि 20%। यसको उत्तर अप्सन सी बी 20% हो। अब अर्को प्रश्नमा जाउँ। यदि चिनीको मूल्य 20% घट्यो भने पहिलेकै खर्च कायम गर्दा उपभोगमा कति प्रतिशतले वृद्धि हुन्छ? अब चिनी एउटा सर्टेन अमाउन्टमा किनी खरिद गरिन्थ्यो, अब चाहिँ त्यो चिनीको मूल्य 20%ले घट्यो भनेपछि त्यही पुरानै मूल्यमा चाहिँ कति चिनी किन्दाखेरि कति चिनी कति बेसी आउँछ, कति मूल्यको बेसी आउँछ भन्ने प्रश्न यसमा सोधेको छ। अब यसको अप्सनहरूमा हेरौँ। 20%, 22%, 25% र 30% भनेर यहाँ दिएको छ। अब हेरौँ, अब यसलाई मानौँ चिनीको सुरुको मूल्य इनिसियल कस्ट भनेको कति 100 लिउँ, अब घट्यो भनेपछि 20% घट्यो भनेपछि अब त्यसको मूल्य कतिमा पुग्यो? 80मा पुग्यो। अब 100 रुपियाँकै किन्दाखेरि भन्ने कुरो हो भनेपछि इन्क्रिज भनेपछि कति रुपियाँ बढाउनु पर्यो हाम्रो? अब चिनीको मूल्य पहिला 100 थियो, अब घटेर त्यो 80 पुग्यो भनेपछि 80बाट चाहिँ हामीलाई 100कै किन्नको लागि 100मा कति बेसी आयो भन्दाखेरि त 20 रुपियाँको बेसी आयो, किनभने त्यसरी 100 माइनस 80 गर्दाखेरि त 20 आयो भनेपछि 20 बेसी आयो, 20 रुपियाँको चिनी बेसी आयो। कतिमा आयो भन्दाखेरि 80मा आयो भनेपछि 20% कति हुन्छ? 80को 20 कति प्रतिशत हुन्छ त्यही निकाल्नु पर्यो। भनेपछि 20 भाग 80 इन्टु 100 गर्दाखेरि 25% भनेपछि अप्सन सी 25% भयो यसको उत्तर। अब अर्को प्रश्नमा जाउँ। कुनै विद्यार्थीले परीक्षामा उत्तीर्ण हुनका लागि 50% अङ्क प्राप्त गर्नुपर्छ। उसले 50 अङ्क प्राप्त गर्दा 30 अङ्कले फेल भएछ भने पूर्णाङ्क कति होला? यसमा चाहिँ के छ भन्दाखेरि फुल मार्क्स कति हो भनेर सोधेको छ।
कुनै विद्यार्थीले परीक्षामा उत्तीर्ण हुनका लागि 50% अङ्क ल्याउनुपर्छ भनेपछि जति फुल मार्क्स हो त्यसको हाफ नम्बर ल्याउनै पर्छ, हाफ पर्सेन्ट ल्याउनै पर्छ। तर उसले ल्यायो कति भन्दा 50 नम्बर ल्यायो। अब कतिले फेल भयो भन्दाखेरि 30ले फेल भयो भनेपछि कति ल्याउनु पर्ने रहेछ त भन्दाखेरि त पास हुनको लागि त 50 र फेल भएको अङ्क गर्दाखेरि 50 60 70 80 30 अङ्क भयो। अब यसलाई चाहिँ हामीले यसरी सिधै बुझ्नु 50 60 70 80% 80 नम्बर ल्यायो भने चाहिँ ऊ पास हुने रहेछ। 80% भनेको कति हो? 80 नम्बर भनेको कति हो? 50% हो। 100 भनेको कति हो? 80को डबल। अब यसलाई त्यसरी 160 भयो। अब यसलाई हेरौँ, अब समाधान गरौँ। यसको अप्सनहरू चाहिँ 160, 140, 180 र 270। 160 मैले भनिसकेको छु, त्यही पनि अब यसलाई कसरी हुन्छ हेरौँ। Score to be achieved to be pass, pass हुनको लागि प्राप्त गर्नुपर्ने स्कोर भनेको उसले ल्याएको अङ्क 50 प्लस कति अङ्कले फेल भयो भन्दाखेरि 30 अङ्कले फेल भयो भनेपछि दुईवटा जोड्दाखेरि उसले पास कति 80 ल्याएको भए पास हुन्थ्यो भनेपछि 80 ल्याएको भए पास हुन्थ्यो। अनिखेरि यहाँ के छ 50%ले पास हुन्छ भनेपछि 80 नम्बर भनेको त 50% रहेछ भन्ने कुरो भयो। अनिखेरि यसलाई एक एक नियमअनुसार गर्दाखेरि 50% भनेको 80 भयो, 1% भनेको 80 भागा 50 भयो, 100% भनेको 80 भागा 50 इन्टु 100 गर्दाखेरि 160 भनेपछि 160 रहेछ त्यसको पूर्णाङ्क। अब अर्को प्रश्नमा जाउँ। कुनै सङ्ख्या 10%ले बढेर 10% घट्दा कति प्रतिशतले घट्छ वा बढ्छ? अब यसमा घट्छ वा बढ्छ मात्रै सोधेको भए चाहिँ सिधै घट्छ, किनभने कुनै पनि सङ्ख्या एउटा फिक्स प्रतिशतले बढेर त्यही प्रतिशतले घट्छ भने त्यो सङ्ख्या जहिले पनि घट्छ नै भन्ने कुरो भयो। तर अब कति घट्छ भनेर छ, अब यसलाई कति घट्छ वा बढ्छ भनेर छ, अब यसलाई चाहिँ समाधान गर्नुपर्ने हुन्छ। अब यसको अप्सनहरू हेरौँ। 1%ले घट्छ, 1%ले बढ्छ, कुनै परिवर्तन हुँदैन। मैले घट्छ नै त भनिसकेँ, भनेपछि सिधै यसको एन्सर 1%ले घट्छ भन्ने भइसक्यो, किनभने घट्छ भन्ने अनि एउटा मात्रै घट्छको अप्सन छ भनेपछि त्यो भएको। तर 1%ले घट्छ, कसरी 1% हो भन्ने कुरो अब यहाँ निकालौँ। लेट that number भनेको 100, 100 मानौँ त्यो सङ्ख्या, कुनै सुरुमा त्यो सङ्ख्या कति भयो? 100 भयो। अब 10%ले बढ्दाखेरि त्यो सङ्ख्या कति हुन्छ? 110 हुन्छ। 10%ले इन्क्रिज गर्दाखेरि 110 हुन्छ। 100मा 10 जोडिदिने हो सिधै, 110 हुन्छ। अब 10%ले घट्दा भनेपछि त 100को 10% घट्ने होइन कि जति बढ्यो त्यसको चाहिँ 10%ले घट्ने हो। भनेपछि 110को चाहिँ 10%ले घट्ने, 10%ले घटेपछि कति हुन्छ त्यो नम्बर 90%मा पुग्छ। भनेपछि 110को 90% हो। Number after decreasing 10% of 110 equal to 110को 90%, किनभने 10% घटेपछि त्यो सङ्ख्या अब 90%को सङ्ख्या भयो, भनेपछि 99 भयो। अब कति भयो? बढेर घट्दाखेरि त्यो सङ्ख्या 99 भयो यहाँ। अब सुरुमा कति थियो? 100 थियो, 100 भयो थियो। अब त्यो 99मा भयो भनेपछि त्यो एक घट्यो, भनेपछि 1%ले घट्छ। यसको उत्तर त्यो भयो। अब अर्को प्रश्नमा जाउँ। दुईजना टेलरहरू यक्स र वाइलाई रोजगारदाताले हप्ताको 550 ज्याला दिन्छ। यदि यक्सलाई वाइको तलबको 120% ज्याला दिन्छ भने वाइलाई हप्ताको कति ज्याला दिन्छ होला? अब यसको उत्तरहरू हेरौँ। 200, 250, 300, नन अफ this भनेको कुनै पनि होइन भनेर यहाँनिर अप्सनहरू दिएको छ। अब यहाँनिर दुईजना टेलरहरू अथवा दुईजना कुनै कामदारहरू यक्स र वाइ छन्। यक्स र वाइलाई रोजगारदाताले काम दियो, दिँदाखेरि यक्स र वाइ दुईटैलाई एकमुष्ट 550 रुपियाँ दिन्छन्। तर वाइले जति पायो, यदि यक्सलाई वाइको तलबको 120% ज्याला पाउँछ, 120% बढी भनेको छैन है। यहाँनिर हामीले यहाँ बुझ्नु पर्ने हुन्छ। यहाँनिर प्रश्न आइक्यू भनेको यस्तै हो। अब वाइले जति पाउँछ, वाइले 100 पाउँछ भने यक्सले 120 पाउँछ, किनभने वाइको 120 भनेको यक्सले पाउँछ, बढी भनेको छैन, बढी भनेको छैन। यदि यक्सलाई वाइको तलबको 120% भन्नु र यक्सलाई वाइको तलबको 20% बढी भन्नु एउटै हो। यहाँ 20% बढी भनेको छैन, यहाँ वाइले जति पाउँछ त्यसको 120% चाहिँ यक्सले पाउँछ भन्ने भनेको छ। ल अब यसमा चाहिँ वाइले कति पाउँछ भनेर मानौँ, 100 मानौँ। अब यक्सले कति पाउने भयो? 120 भयो, किनभने वाइले जति पाउँछ यक्सले 120 पाउँछ, यक्स वाइले 100 पाउँछ भने यक्सले 120 पाउँछ। 120% बढी भनेको छैन, 20% मात्रै बढी हुन्छ। 120 पाउँछ भन्नु नै 20% बढी पाउँछ भन्ने कुरो हुन्छ है यसमा चाहिँ। अब भनेपछि दुईवटा गरेर कति हुन्छ, 100 र 120 गरेर 220, टोटल 220%। अब 220% भनेको कति हो भन्दाखेरि 220% भनेको कति हो भन्दाखेरि 550 भयो, किनभने त टोटल भनेको 220% भयो दुईवटा गरेर, तर दुईवटाले पाउने रकम भनेको 550% हो। अब हामीलाई वाइले पाएको कति हो भनेर भनिन्छ, वाइले त कति भयो 100% पायो भनेपछि 220लाई 100%मा कन्भर्ट गर्नु पर्यो। भनेपछि कसरी कन्भर्ट गर्ने, एक एक नियम फेरि 220% भनेको 550 भयो, 1% भनेको 550 भागा 220 भयो, 100% भनेको 550 भागा 220 इन्टु 100 गर्दाखेरि 250। भनेपछि यसको एन्सर के हुन्छ भन्दाखेरि बीको 250 हुन्छ। अब अर्को प्रश्नमा जाउँ। गीताले आफूसँग भएको रकमको 2/3 भाग पैसा खर्च गरिन्, बाँकीको 25% हराइन्। अब उनीसँग 3000 बाँकी रहेछ भने उनले हराएको रकम कति हो? अब यो प्रश्न नै राम्रोसँग बुझ्नुपर्छ। गीता भन्ने एकजना हुनुहुन्छ, उसले चाहिँ के गरिन् भनेदेखि आफूसँग भएको रकमको 2/3 भाग पैसा खर्च गरिन्, 2/3 भाग पैसा खर्च भइसक्यो। अब जति उसँग बाँकी छ त्यो पैसाको 25% फेरि हराइन्। अब हराएपछि पनि उसँग अझै 3000 बाँकी छ भनेपछि उनले कति रकम हराएकी छिन् भन्ने प्रश्न सोधेको छ यहाँनिर। अब यो प्रश्नमा हेरौँ, गीताले आफूसँग भएको रकमको दुई तिहाई भाग हराइन्। 2/3 भनेको के हो, 2/3 भाग, 2/3 हराइन्, पैसा हराइन्। भनेपछि अब बाँकी उनीसँग कति भयो भन्दाखेरि यसरी यसको अप्सनहरू हेरौँ, 700, 900, 1000 र 1200 दिएको छ। अब यो प्रश्नमा चाहिँ अब कुन हुन्छ अब हेरौँ। अब बाँकी रकम भनेको के हुन्छ, तिहाई, जहिले पनि अनुपातमा दियो भने त्यसको फुल मार्क्स, फुल भनेको जहिले पनि के हुन्छ भन्दा 1 हुन्छ, एकसँग कम्पेयर गर्ने है। जस्तै आधी भाग हराइन् भनेपछि एकैबाट घटाउने, बाँकी कति हुन्छ, 2/3 हराइन् भने एकैबाट घटाउने, भनेपछि बाँकी कति भयो भन्दाखेरि 1 माइनस 2/3 भनेको 2/3 गर्दाखेरि 1/3। अब उसँग कति छ, 1/3 पैसा अझै बाँकी छ। मानौँ उसँग सुरुको पैसा कति थियो, यक्स थियो। अब सपोज गर्नुपर्छ है, सुरुमा उसँग यक्स थियो, यक्सको 1/3 को 75% भनेको 3000 हो। 75% किन? किनभने बाँकी रहेको पैसा हो नि त, हराएको भनेको 25% हो। भनेपछि बाँकी रहेको कति हुन्छ भन्दाखेरि 100बाट हराएको प्रतिशत घटायो भने 75 आउँछ, जुन चाहिँ के बाँकी रकम हुन्छ। भनेपछि यक्सको 1/3 को 75% भनेको 3000 हुन्छ। यो गर्दाखेरि हामीले यक्सको भ्यालु निकाल्छौँ 12,000। अब उनले कति, उनीसँग बाँकी रहेको 2/3 पैसा खर्च गरिन्, खर्च गरेर बाँकी रहेको 25% चाहिँ हराएकै हुन्। भनेपछि त्यो रकम हामीले निकाल्यौँ कति हो रहेछ उनीसँग सुरुमा भन्दाखेरि 12,000 रहेछ। अब कति बाँकी रहेछ भन्दाखेरि 12,000को 1/3 भनेपछि कति भयो, 12,000को 1/3 भनेको 3 चौर 4,000 भयो। अनि 4,000को कति 25% उसँग छ भनेपछि कति भयो भन्दाखेरि हजार रुपियाँ चाहिँ उनले हराएको रकम रहेछ। यसबाट थाहा पाउन सकियो। हस्, धन्यवाद।